हेलो एभ्रिवान, आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले adjoint and inverse of a मेट्रिक्सको बारेमा कुरा गर्दैछु। नर्मली हामीले 3 बाई 3 मेट्रिक्सको एडजोइन्ट र इन्भर्स कसरी निकाल्ने भन्ने कुरा चाहिँ मेनली आजको क्लासमा फोकस हुन्छ। त्योभन्दा अगाडि पहिला हामीले केही डेफिनेसनहरू जान्नुपर्ने हुन्छ, त्यो डेफिनेसनहरू हेरौँ है त। सिङ्गुलर मेट्रिक्स कस्तो हो त? सिङ्गुलर मेट्रिक्स भनेको कुनै पनि स्क्वायर मेट्रिक्सको डिटर्मिनेन्ट जेरो हुन्छ भने त्यसलाई हामी सिङ्गुलर मेट्रिक्स भनेर भन्छौँ। If the determinant is zero then we call it singular matrix, otherwise that is non singular matrix. जस्तो 2 बाई 2 को फर्ममा पनि हेऱ्यौँ भने A 4 3 8 6 भन्ने मेट्रिक्स छ, यसको डिटर्मिनेन्ट जेरो आयो, therefore A is singular matrix. त्यस्तै अर्को 1 5 3 12 भन्ने मेट्रिक्स हामीले लियौँ, डिटर्मिनेन्ट गर्दाखेरि यसको भ्यालु -3 आएको छ, which is not a singular matrix. Simply determinant मात्रै चेक गर्नुपर्ने भयो। अब इन्भर्स अफ अ मेट्रिक्स, कुनै पनि दुईवटा मेट्रिक्स एकअर्काको इन्भर्स हुनको लागि त्यो दुईटाको प्रोडक्ट आइडेन्टिटी आउनुपर्छ। A and B are square matrices such that AB equal to BA equal to I, then B is called the inverse of A and written as A inverse. त equals to B लेख्यो भने चाहिँ B को इन्भर्स हो भन्ने कुरा बुझिन्छ भने अब। ओके, त्यो चाहिँ इन्भर्स अफ अ मेट्रिक्स। जस्तो हामीले यहाँ हेरौँ 1 2 2 5 र 5 -2 -2 1 लाई प्रडक्ट गर्ने हो भने 1 0 0 1, त्यो भनेको त आइडेन्टिटी मेट्रिक्स हो। सो आइडेन्टिटी मेट्रिक्स आउँछ भने एउटा अर्कोको इन्भर्स हुन्छ। A is inverse of B and B is inverse of A हुन्छ। And adjoint of a matrix. अब एडजोइन्ट भनेको कस्तो हो त? एडजोइन्ट कसरी निकाल्ने? नर्मली हामीले 3 बाई 3 को कुरा गरौँ, 2 बाई 2 को हामीले स्कुल लेभलमा पनि अलरेडी पढिसकेको हुन्छौँ, सो हामीलाई बेसिक आइडियाहरू पहिला नै हुन्छ। तर 3 बाई 3 को adjoint of a matrix find out गर्नको लागि चाहिँ हामीलाई अलिकति आइडिया चाहिँ चाहिन्छ। कुनै एउटा 3 बाई 3 को मेट्रिक्स मैले कन्सिडर गरेको छु अनि Aij be the cofactor of Aij। Cofactor र माइनरको बारेमा मैले योभन्दा अगाडि नै डिटर्मिनेन्टहरू पढाउँदाखेरि पढाइसकेको छु है। Then adjoint of A denoted by adjoint of A is defined by adjoint of A equal to transpose of cofactor. जुन यो Aij भनेको त कोफ्याक्टरहरू हो, A11, A12 हरू कोफ्याक्टर हो। यसलाई ट्रान्सपोज गर्दाखेरि जुन एउटा नयाँ मेट्रिक्स फर्म हुन्छ त्यसलाई नै हामी एडजोइन्ट अफ A भन्छौँ। सो यसको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ भन्दा प्रत्येक एलिमेन्टको कोफ्याक्टर मेट्रिक्स अथवा कोफ्याक्टर भ्यालु हामीलाई चाहिँदो रहेछ प्रत्येक एलिमेन्टको, अनि त्यसलाई मेट्रिक्सको फर्ममा राखेपछि त्यो कोफ्याक्टर मेट्रिक्स हुन्छ। जस्तो 3 बाई 3 को एउटा हामीले कोफ्याक्टर अहिले निकालेर हेर्छौँ, त्योभन्दा अगाडि inverse of 3 by 3 matrix by the adjoint method. Inverse कसरी फाइन्ड आउट गर्ने यसको प्रोसेसहरू पहिला ए डिटर्मिनेन्ट निकाल्छौँ, त्यसपछि त्यसको कोफ्याक्टर निकाल्ने, त्यसलाई ट्रान्सपोज गर्यो भने एडजोइन्ट अफ ए आउँछ, अनि यो formula 1 by A determinant into adjoint of A को फर्मुला अप्लाई गरेर हामीले 3 बाई 3 को इन्भर्स फाइन्ड आउट गर्न सक्छौँ। अब 2 बाई 2 को पनि म इन्भर्स गरेर देखाउँछु, तर 3 बाई 3 को लागि चाहिँ हामीले अलिकति मेहनत गर्नै पर्ने हुन्छ। 2 बाई 2 को भन्दा यो डिफ्रेन्ट नै छ। एउटा क्वेसन हेरौँ त ल। A equal to 3 2 -1 6 छ, ए इन्भर्स यति हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्नेछ। अब यसलाई प्रुफ गर्नको लागि पहिला त हामीले यसको एडजोइन्ट निकाल्नु पर्यो, यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो, अनि ए इन्भर्सको फर्मुलामा लगेर राखिदिनु पर्यो है। ए भनेको 3 2 -1 6 छ। अब यसको डिटर्मिनेन्ट निकाल्ने, डिटर्मिनेन्ट भनेको बित्तिकै यो मेट्रिक्स साइन डिटर्मिनेन्ट साइनमा आयो, अनि यसलाई क्रस मल्टिप्लाई 3 इन्टु 6 18 यस्तो हुन्छ नि त, 3 इन्टु 6 माइनस 2 इन्टु -1 हुन्छ, 18 अनि माइनस माइनस प्लस 2 गर्दाखेरि कति आयो त 20 आयो। अब यो 20 चाहिँ 0 छैन है, 20 not equal to 0। A determinant 0 छैन भने मात्रै इन्भर्स एक्जिस्ट गर्छ। त्यो कुरा चाहिँ हामीले यहाँ तलपट्टि लेख्यौँ, therefore A determinant not equal to 0, therefore A inverse exist.
ए इन्भर्स निकाल्न मिल्छ। अब हामीलाई एडजोइन्ट चाहियो है। अब नेक्स्टमा हेरौँ एडजोइन्ट अफ ए कसरी निकाल्ने त। त्यसको लागि पहिला सुरुमा मैले यहीँनिर एडजोइन्ट अफ ए पनि निकालेर देखाउँछु। एडजोइन्ट अफ ए एकैफेर डाइरेक्ट लेखे पनि हुन्छ, 2 बाई 2 मा त खासै प्रब्लम हुँदैन, तैपनि म यहाँ लेखाइदिउँ। एडजोइन्ट अफ ए निकाल्ने बेलामा 2 बाई 2 मा कोफ्याक्टरको मेथडबाट जाँदा पनि हुन्छ, अथवा डाइरेक्टली हामीले 2 बाई 2 मा एउटा रुल फलो गर्न सक्छौँ। मेन डायगोनलको एलिमेन्टलाई इन्टरचेन्ज गर्ने भनेको यहाँ 6 हुन्छ, यहाँ 3 हुन्छ। सेकेन्डरी डायगोनल अथवा एन्टी डायगोनलको एलिमेन्टको साइन चेन्ज गर्ने, -1 छ भने 1 लेख्ने, 2 छ भने -2 लेख्ने। यो चाहिँ एडजोइन्ट हुन्छ। एउटा यो आइडिया। अर्को आइडिया भनेको चाहिँ कोफ्याक्टर त हो नि, कोफ्याक्टर प्रत्येक एलिमेन्टको कोफ्याक्टर, जस्तो cofactor of A11, यसलाई क्यापिटल A11 भनौँ। A11 भनेको 3 हो, 3 को कल्युम र 3 को रो हटाइसकेपछि कति भयो? 6 भयो। अनि cofactor of A12, 1 1 ले पोजिटिभ लिन्छ, 1 2 ले नेगेटिभ लिन्छ जहिले पनि, त्यो कुरा बिर्सिनु हुँदैन। अब 2 को कल्युम र 2 को रो हटाउँदा -1 भयो, भनेपछि कति भयो त? यो 1 भयो। त्यस्तै गरेर कोफ्याक्टर अफ, अहिले 3 बाई 3 मा त हामीले यही मेथड गर्नै पर्छ। A21 भनेको -1 हो। A21 ले पनि नेगेटिभ लिन्छ, किनकि 2 प्लस 1 यो अड हुन्छ, अड हुँदा बित्तिकै त्यो नेगेटिभ हुन्छ। A21 भनेको -1, यसको रो र यसको कल्युम हटाउँदाखेरि 2 भयो, सो यो -2 भयो। अनि cofactor of A22, A22 भने त इभन भयो, सो यसलाई हामीले पोजिटिभ नै लिन्छौँ। 6 को कल्युम र 6 को रो हटाउँदाखेरि कति आयो? 3 आयो। Therefore cofactor matrix adjoint of A equals to यसको ट्रान्सपोज 6 1 -2 र 3, यसको ट्रान्सपोज हो नि त, एडजोइन्ट के अरे कोफ्याक्टरको ट्रान्सपोज। ट्रान्सपोज गर्दाखेरि कति आउँछ? 6 र 1 यतापट्टि आयो, -2 र 3 यतापट्टि आयो। यसरी हामीले एडजोइन्ट अफ ए निकाल्न सक्छौँ। 2 बाई 2 मा चाहिँ डाइरेक्टली अघि मैले भनेको आइडिया अनुसार पनि डाइरेक्टली लेख्दा हुन्छ। मेन डायगोनलको एलिमेन्टलाई इन्टरचेन्ज गर्ने, 6 यता जान्छ, 3 यता आउँछ, अनि सेकेन्डरी डायगोनलको एलिमेन्टलाई साइन चेन्ज गर्ने, -1 को 1, 2 को -2। यो मेथड अप्लाई गर्यो भने यति यो कोफ्याक्टर प्रोसेस नदेखाउँदा पनि हुन्छ है। अब फर्मुलामा लगेर राखिदिउँ। एडजोइन्ट अफ ए भनेको 6 -2 1 3 हामीलाई प्रुफ गर्नुपर्ने, ए डिटर्मिनेन्ट पनि हामीले निकालिसकेको छौँ अनि यो सजिलैसँग प्रुफ भयो। सो यसमा हामीले मेन चाहिँ एडजोइन्ट निकाल्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यो कुरा हामीले सिक्यौँ। क्वेसन नम्बर 2 मा दुईवटा मेट्रिक्स हामीलाई दिएको छ। We have to prove they are the inverse of each other. यिनीहरू इन्भर्स मेट्रिक्स एउटाको इन्भर्स अर्को हुन्छ भनेर प्रुफ गर्नुपर्ने। त्यसको लागि हामीलाई ए र बी दिएको छ। अब यो दुईटालाई हामीले यहाँनिर प्रडक्ट गरेर हेर्छौँ, एउटाको इन्भर्स निकाल्ने, अर्को फेरि अर्कोको इन्भर्स पहिलाको निकालिराख्नुभन्दा सजिलो चाहिँ के हुन्छ भन्दा त प्रडक्ट गरेर आइडेन्टिटी ल्याउन सक्यो भने त्यो इन्भर्स हुन्छ। एबी भनेको 1 0 0 1 आयो। एबी मात्रै गरेर हुँदैन है, बिए पनि निकाल्नुपर्छ। एबी निकाल्दाखेरि हामीले रो कल्युम यसरी मल्टिप्लिकेसन त रुल मैले पहिला सिकाइसकेको छु है। 3 2 जा 6 plus -1 into 5 -5, matrix multiplication मैले योभन्दा अगाडिको भिडियोहरूमा कभर गरिसकेको छु। अब बिए पनि आई हुन्छ भनेर मैले सिमिलरली लेखिदिएको छु, तर हामीले मल्टिप्लाई गरेर हेर्न सक्छौँ। एबी पनि बिए पनि आई भयो भने त तिनीहरू इन्भर्स लेख्न मिल्छ। So they are inverse of each other. Similarly मैले बिएआई लेखेको छु। In exam you have to show this है। बिएलाई पनि प्रडक्ट गरेर हामीले आइडेन्टिटी A 1 0 0 1 ल्याउनु पर्ने हुन्छ।
अब जस्तो एबी मात्रै आइडेन्टिटी भयो भने त एबी को इन्भर्स भन्न पाइन्छ, तर बिए पनि आइडेन्टिटी भयो भने बिए को पनि इन्भर्स हो भन्न पाइयो कि इच अदर भन्न पायो। त्यो भइसकेपछि नम्बर 3 मा अब हामीले एडजोइन्ट निकाल्न सिक्दैछौँ। 3 बाई 3 को एडजोइन्ट निकाल्ने, जुन मैले अघि प्रोसेस बताएको थिएँ 3 बाई 3 को एडजोइन्ट कसरी निकाल्ने भनेर, त्यो प्रोसेस मैले यहाँनिर सिकाउँदैछु। पहिला सुरुमा ए हामीलाई 3 बाई 3 को मेट्रिक्स दिएको छ। एसँग एडजोइन्ट अफ ए मल्टिप्लाई गर्ने, फेरि एडजोइन्ट अफ एसँग ए मल्टिप्लाई गर्ने, ए को डिटर्मिनेन्ट निकाल्ने र आईसँग मल्टिप्लाई गर्ने। सो यो क्वेसनले एडजोइन्ट निकाल्न पनि सिकाउँछ, मेट्रिक्स मल्टिप्लिकेसनको कुराहरू पनि यहाँनिर आउने भयो, डिटर्मिनेन्ट 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्ने आइडिया पनि आयो, अनि 3 बाई 3 को आइडेन्टिटीको कन्सेप्ट पनि आयो। भनेपछि यो क्वेसनले अलमोस्ट धेरै कुराहरू चाहिँ कभर गरेको छ है। यसको सल्युसनमा पहिला सुरुमा हामीलाई जे दिएको छ त्यो मेट्रिक्स लेखौँ। कोफ्याक्टर्सहरू निकाल्नुपर्छ भनेर चाहिँ मैले अघि cofactors of elements of A, प्रत्येकको कोफ्याक्टरहरू निकाल्नु पर्यो। जस्तो A11 वानको कोफ्याक्टर भनेको A11 भन्दा बित्तिकै यो त इभन हो, 1 प्लस 1 त इभन हुन्छ, 1 1 इभन होइन कि सफिक्स एड गर्दाखेरि इभन आउनु पर्यो। इभन आयो भने अगाडि प्लस लेखिन्छ, अड आयो भने अगाडि माइनस लेखिन्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ मेनली कोफ्याक्टरहरू निकाल्दा। A11 को कोफ्याक्टर निकाल्दाखेरि यो 1 को रो कल्युम र यो 1 को रोलाई हटाइदिँदाखेरि कति बाँकी रह्यो? Minor 2 minus 3 minus 1 3। यसैलाई क्रस मल्टिप्लाई अथवा 2 बाई 2 डिटर्मिनेन्टको रुल युज गर्ने हो भने 3 आयो। A12 पनि त्यसै गरी निकाल्यौँ। अब हामीले जस्तो A13 A21 गर्दै हामीले 9वटै निकाल्न सक्छौँ। यहाँ चाहिँ मैले 4वटा मात्रै निकालेको छु, यहाँ माथिपट्टि म निकालेर देखाइदिन्छु है त। A22 कति आउँछ हेरौँ है। A22 भन्दा बित्तिकै प्लस भइहाल्यो। ओके, A22 भनेको त प्लस हो नि त, 22 भनेको त यो एलिमेन्ट हो, यो 21 यो 22, यसको कल्युम र यसको रोलाई हटाइदिउँ, कति बाँकी रह्यो हेरौँ त, 1 1 2 3 भनेपछि 3 माइनस 2 गर्दाखेरि 1 आयो, अगाडि त प्लस छँदैछ। A23 भन्दा बित्तिकै अगाडि माइनस राखिहाल्ने कि धेरै सोच्नु हुँदैन। माइनस 3 को रो र माइनस 3 को column 1 1 2 minus 1 1 1 2 minus 1 गर्दाखेरि माइनस 1 माइनस 2 3 आयो है। A23। A31 मा जाउँ अब। A31 भनेको पोजिटिभ 2, यो यसको कल्युम र रो हटाइदिउँ, 1 1 2 माइनस 3 1 1 2 माइनस 3 माइनस 3 माइनस 2 गर्दा माइनस 5 आयो। म यहाँ तलपट्टि लेख्छु है अरू। A31 भयो। अब A32 हेरौँ, 32 भन्दा बित्तिकै माइनस भयो, माइनस 1 को कल्युम र रो हटाइदियो भने 1 1 1 माइनस 3 1 1 1 माइनस 3 माइनस 3 माइनस 1 गर्दाखेरि 4 आयो। र फाइनल्ली A33 पनि निकालेर हेरौँ। A33 भनेको पोजिटिभ भइहाल्यो, यसको रो र कल्युम हटाइदियो भने 1 1 1 2 बाँकी रहँदो रहेछ, 1 1 1 2, सो 2 माइनस 1 गर्दा 1 आयो। सो के के आयो त हामी फाइनल्ली अब कोफ्याक्टर मेट्रिक्स के के भयो त, A11 A12 A13 3 minus 9 minus 5 3 minus 9 minus 5, अनि A21 भनेको माइनस 4, A22 भनेको 1, A23 भनेको 3, A31 भनेको माइनस 5, A32 भनेको 4 अनि A33 भनेको 1। यसरी हामीले यो कोफ्याक्टर मेट्रिक्स निकाल्यौँ। हेरौँ है त, अर्कोतिर मैले डाइरेक्टली एडजोइन्ट निकालेको छु। अब यो कोफ्याक्टर हो भने एडजोइन्ट कति हुन्छ त? एडजोइन्ट अफ ए भनेको त यसको ट्रान्सपोज हुन्छ। यो 3 माइनस 9 माइनस 5 लाई ट्रान्सपोज गरेर मैले डाइरेक्टली लेखेको छु कि ट्रान्सपोज गरेर है। यसलाई एडजोइन्ट अफ ए भनेको यसैलाई ट्रान्सपोज गर्ने, 3 minus 9 minus 5 minus 4 1 3 -5 4 1। यो चाहिँ के भयो त? यसको एडजोइन्ट भयो, एडजोइन्ट अफ ए भयो। 3 बाई 3 को एडजोइन्ट हामीले निकाल्यौँ। ठिक छ, प्रत्येकको कोफ्याक्टर निकाल्ने, त्यसपछि यो कोफ्याक्टर मेट्रिक्स हुन्छ। यो कोफ्याक्टर मेट्रिक्सलाई ट्रान्सपोज गरिसकेपछि के आउँछ? एडजोइन्ट अफ ए आउँछ। त्यही कुरा मैले अब यहाँनिर ए इन्टु एडजोइन्ट अफ एमा राखेँ, यसलाई मल्टिप्लाई गर्छु र यसलाई मल्टिप्लाई गर्दाखेरि -11 0 0 0 -11 0 0 0 -11 यो फर्ममा आयो। फेरि हामीलाई एडजोइन्ट अफ ए र एलाई पनि मल्टिप्लाई गर्नुपर्नेछ। अफकोर्स सेम आउँछ नै, एक फेर राम्रोसँग चेक गर्न सकिन्छ, प्लस माइनसमा मिस्टेक हुने चान्स एकदमै हाई हुन्छ। यो चाहिँ एडजोइन्ट अफ ए र एलाई मल्टिप्लाई गर्दा पनि त्यति नै आयो। थर्डली अब हामीले ए डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। 1 1 र 2 ले एक्सपान्ड गरेको छु। सो साइडमा हामीले एक्सपान्डिङ अलोङ C1 लेखौँ, एक्सपान्डिङ अलोङ C1। यो 1 R1 ले एक्सपान्ड गरे पनि हुन्छ, नो प्रब्लम। यसबाट एक्सपान्ड गर्दाखेरि यसको डिटर्मिनेन्ट -11 आयो र हामीलाई ए डिटर्मिनेन्टसँग I multiply गर्नुपर्नेछ। -11 भित्र मल्टिप्लाई गर्ने हो भने अब तिनवटै रिजल्टहरू सेम आयो। अघि निकालेको एडजोइन्ट अफ ए र ए को मल्टिप्लिकेसन, अनि ए र एडजोइन्ट अफ ए को मल्टिप्लिकेसन, अनि ए डिटर्मिनेन्ट र आई को मल्टिप्लिकेसन सेम भयो। अनि यो प्रुफ भनेर हामीले सजिलैसँग गर्न सक्छौँ। क्वेसन नम्बर 4 मा हामीलाई अब इन्भर्स निकाल्न भनिएको छ अनि इन्भर्ससँग ए को मल्टिप्लिकेसन गर्दा र एसँग ए इन्भर्सको मल्टिप्लिकेसन गर्दा आई आउँछ भनेर प्रुफ गर्नुपर्ने। यसको लागि हामीलाई डिटर्मिनेन्ट निकाल्नु पर्यो, त्यसको एडजोइन्ट निकाल्नु पर्यो अनि लगेर ए इन्भर्सको फर्मुलामा राख्नु पर्यो। हामीले 2 बाई 2 को त अघि हेरिसक्यौँ। अब 3 बाई 3 को इन्भर्स फाइन्ड आउट गर्नको लागि पनि सुरुमा हामीले यसको डिटर्मिनेन्ट फाइन्ड आउट गरौँ। यहाँनिर मैले 1 2 र -1 यो C1 को अलोङमा यसलाई मैले एक्सपान्ड गरेको छु है, एक्सपान्डिङ अलोङ C1। त्यो चाहिँ हामीले रिजनमा लेख्यौँ भने क्लियर हुन्छ कि हामीले कुनको, किनकि हामीले जुनसुकै कल्युम अथवा रोमा एक्सपान्ड गर्न त पाइन्छ। सो यहाँनिर एक्सपान्डिङ अलोङ C1 भनेर मैले लेखेँ। अब एक्सपान्ड गर्दाखेरि डिटर्मिनेन्ट आयो 21 which is not equals to 0, so A inverse exist. A inverse के गर्यो त? एक्जिस्ट गर्छ। अब हामीले प्रत्येकको कोफ्याक्टर निकाल्नुपर्छ। So cofactor of the element A11, A12। अब यो मैले सिकाइराख्नु परेन, अघि मैले सिकाइसकेको छु कोफ्याक्टर कसरी निकाल्ने भनेर, मैले मात्रै निकालेर देखाउँछु। 1 1 1 2 1 3 2 1 अनि एक फेर फेरि 2 2 2 3 3 1 3 2 3 3। प्रत्येकको कोफ्याक्टरहरू निकालिसकेपछि त्यो कोफ्याक्टरलाई यो मेट्रिक्सको फर्ममा राख्छौँ र ट्रान्सपोज गर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कोफ्याक्टर मेट्रिक्सलाई ट्रान्सपोज गर्न बिर्सिनु भएन। अघि हामीले निकालेको मेट्रिक्सलाई जुन प्लेसमा छ A11, A12, A13, A21, A22, A23, जस्तो A31 को भ्यालु यहाँ कति छ है, -13 अनि 9 अनि -1, यो प्लेसमा ल्याएर राख्यौँ। यसलाई ट्रान्सपोज गरिसकेपछि मात्रै बल्ल त्यो एडजोइन्ट हुन्छ। जस्तो 2 3 र -13 रोमा गयो, -3 6 र 9 सेकेन्ड रोमा गयो, 5 -3 र -1 थर्ड रोमा गयो। यसरी जब यो ट्रान्सपोज हुन्छ अनि मात्रै एडजोइन्ट हुन्छ। अब ए इन्भर्सको फर्मुला लगाइदिउँ, 1 by A determinant into adjoint of A, 1 by 21 ले भित्रपट्टि मल्टिप्लाई गरिदिउँ अनि यसको आन्सर आइ नै हाल्छ। ठिक छ, यो भनेको ए इन्भर्स निकाल्यौँ। अब हामीलाई मल्टिप्लिकेसन गरेर पनि हेर्नु छ। अब ए इन्भर्स र एलाई मल्टिप्लाई गर्ने, फ्र्याक्सनमा छ, प्लस माइनसहरूमा पनि मिक्सअप छ, सो मल्टिप्लाई गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ है त। जस्तो फर्स्ट रोले हामीले पहिला फर्स्ट कल्युमलाई मल्टिप्लाई गर्छौँ, कस्तो हुन्छ त 2 by 21 into 1 plus 1 by 7 into 2 plus -13 by 21 into -1, यो एउटा प्लेसमा भयो। त्यसपछि फेरि यसले सेकेन्ड रोलाई सेकेन्ड कल्युमलाई गर्छ, अर्को प्लेसमा यहाँ भ्यालु राख्छौँ, यसले फेरि थर्ड कल्युमलाई गर्छ। यो कुराहरू मैले अगाडिको भिडियोहरूमा मजाले सिकाएको छु है। यहाँ चाहिँ मैले डाइरेक्टली मल्टिप्लाई गरेर भ्यालु कति आउँछ भनेर देखाउँछु।
यहाँ चाहिँ 1 0 0 0 1 0 0 0 1 आइडेन्टिटी आउनुपर्छ। प्रुफ गर्नै भनिएको छ, सो त्यो आइडेन्टिटी आउनै पर्छ। फेरि एलाई अगाडि राखेर ए इन्भर्सलाई पछाडि राखेर मल्टिप्लाई गरौँ, फेरि पनि आइडेन्टिटी 3 बाई 3 को आइडेन्टिटी मेट्रिक्स नै आयो। देयरफोर हामीले के भन्न सक्यौँ त? A inverse A equal to A A inverse equals to I prove. यसरी हामीले प्रुफ गर्न सक्छौँ। सो एडजोइन्ट र इन्भर्स सम्बन्धी क्वेसनहरू मैले यहाँनिर अलमोस्ट सबै टाइप्सको 2 बाई 2 को र 3 बाई 3 को स्पेसली हामीले पढ्ने यति नै हो। यो दुईवटा आइडियाहरू मैले यहाँ सिकाएको छु चारवटा क्वेसनलाई लिएर। केही प्र्याक्टिस क्वेसनहरू पनि छ यहाँनिर, मैले प्र्याक्टिस क्वेसनहरू पनि देखाउँछु। यो क्वेसनहरू चाहिँ एक्सर्साइजको रूपमा जसले यो भिडियो हेर्नु भएको छ, जसले यो बुझ्नु भएको छ, उहाँहरूले यो क्वेसनहरू, यहाँ मैले पाँचवटा क्वेसनहरू राखेको छु, यो पाँचवटा क्वेसनलाई गर्न सक्नुभयो भने मलाई लाग्छ एडजोइन्ट र इन्भर्स सम्बन्धी कुनै पनि प्रब्लमहरू आउने छैन। अझै पनि यहाँ गर्ने क्रममा केही कन्फ्युजनहरू भयो, कुनै क्वेसनहरू गर्न आएन भने मलाई इमेल गर्नुहोला अथवा कमेन्ट बक्समा लेख्नुहोला, मैले अवश्य पनि त्यसको रिप्लाई गर्नेछु अथवा अर्को भिडियोमा मैले त्यसलाई कभर गर्नेछु है। ल, आजको लागि यति नै गरौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला अवश्य पनि, साथीहरूमाझ यस्तो खालको भिडियोहरू सेयर गरेर सबैलाई सिक्ने मौका दिनुहोला। Thank you so much.